Welcome back है एगेन, फेरि तपाईँहरूलाई पनि फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी यो डन्डा बजारबाट अगाडि कावासोतीसम्मको बाटोको अवस्था के कस्तो छ तपाईँहरूलाई देखाउने हाम्रो कोसिस रहनेछ। यो चाहिँ अब सहरिया क्षेत्र हो, बुटवल नारायणघाट सडक खण्डमा मध्यबिन्दु सहरी क्षेत्रमा पनि 6 लेनको बाटो भनेको छ, तर 1 2 3 4 5 6 सर्भिस लेन सहित 6 लेनको बाटो बनेको छ। अहिले चाहिँ हामी डन्डाबाट अगाडि बढिराखेका छौँ। यो बाटो त धेरै भयो, यो बाटो बनिसकेको, सही छ, बाटो ओभरअल राम्रो बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मध्यबिन्दु प्रादेशिक हस्पिटल कावासोती डन्डा, डन्डाबाट हामी अगाडि अब हुँदै कावासोतीसम्म देखाउने कोसिस रहनेछ। यो बाटो राम्रो बनेको छ, ओभरअल ठिक छ। अब 91% डन भएको त्यसै भएन, त्यही भएर चाइना स्टेट कम्पनीले बनाइराखेको यो बाटो बनाइरहँदा दुई खण्डमा विभाजन गरेर बनाएको थियो, एउटा गैँडाकोटदेखि दाउन्ने र दाउन्नेदेखि बुटवल, पश्चिम र पूर्व खण्ड गरेर। अहिले मेन काम भनेको अब यो एरियामा अलमोस्ट सबै कामहरू डन भएको रहेछ भन्दा हुन्छ। लगभग धेरै कामहरू यो क्षेत्रमा सकिसकेको छ है। तपाईँहरू अब यो एरियामा सानोतिनो माटो फिलिङ अनि के भन्छ नाली बनाउने कामहरू अथवा साइड लेन सडकहरू, सर्भिस लेन सडकहरू बनाउने काम बाहेक मेन सडकको काम चाहिँ भइसकेको रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओ यो चाहिँ पुरानो बाटो हो, तर यो बाटो चाहिँ पुलको, पुरानो पुलको बाटो चाहिँ खत्तम रहेछ है। यो चाहिँ खाल्टाखुल्टी भएको रहेछ भने उतापट्टि नयाँ बाटो हो, नयाँ बाटो चाहिँ बनिराखेको तपाईँहरू देख्न सक्नु भएको छ। अब कुरा गरौँ पश्चिम पूर्व खण्ड उता के भन्छ बुटवल साइडको। बुटवल साइडतिर पनि धेरै ठाउँमा बाटो बनिसकेको छ, एक दुईवटा क्षेत्रमा बाहेक बाटो त लगभग सबै पिच भइसकेको छ। त्यही अब साइडका डिभाइडरहरू लगाउने काम बाहेकका कामहरू मात्रै बाँकी छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो ठाउँ? यो अहिले हामी डन्डाबाट अगाडि आइसकेका छौँ। यो ठाउँको नाम सायद अब के भन्छ यसलाई, मलाई पनि पुरानो कावासोती हो यो कावासोती, हामी पुरानो बजार कावासोती पनि आइसक्यौँ है। कावासोती बजार क्षेत्र हामी प्रवेश गर्दैछौँ। तपाईँहरूलाई मैले यो कावासोती बजार क्षेत्रमा प्रवेश गरिरहँदा डन्डादेखि कावासोतीसम्म धेरै टाढा त रहेछ, जम्मा 3-4 मिनटमा हामी यहाँ आइसक्यौँ डन्डाबाट यहाँसम्म। त्यसपछि म तपाईँहरूलाई कावासोतीदेखि अगाडिको बाटोको पनि भिडियो बनाएर देखाउने कोसिस रहनेछ। तर अहिले चाहिँ तपाईँहरू कावासोती बजार हेर्नुहोस्, कावासोती बजार बवाल बनेको छ है साथीहरू। कावासोती बजार क्षेत्रमा, कावासोती बजार क्षेत्रमा बाटो स्वास्थ्य बिमा बोर्ड 60 किलोमिटरभन्दा बढीको नपाउने। ल हामी चाहिँ अहिले कावासोती आइपुग्यौँ। कावासोतीको बजारमा अरूभन्दा पनि तपाईँहरूलाई म के इमेजिन के सोध्छु भने, के कल्पना गर्छु भने, यो बाटोको बिचको बाटोमा जुन बाटोको बिचमा डिभाइडर राखेको छ नि, यहाँ जब फुल फुल्छ नि कस्तो होला है, त्यही भन्न चाहन्छु। त्यति बेलाको कल्पना हेर्दा कस्तो होला, म सोध्छु एकदम बबाल बबाल बन्नेछ त्यति बेला। अहिले चाहिँ जस यो हो कावासोती क्षेत्र, तपाईँहरू देखिरहनु भएको छ। कावासोती बजार आफैमा ठुलो बजार हो होइन र? तपाईँहरू कोही यदि जो कोहीले पनि मेरो भिडियो यदि यो क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र मेरो भिडियोमा के कस्तो कमी कमजोरी छ सुझाव सल्लाह दिन नबिर्सिनु होला है त, जो कोहीले पनि होइन हुन्छ नि त। कावासोती बजार, यो हो कावासोती बजार। बुटवल–नारायणघाट सडक खण्डको बाटो अपग्रेड भइसकेपछि यो बाटो एकदम राम्रो बनेको रहेछ। बाटो बबाल छ, राम्रो छ। 60को स्पिड भने म 60को स्पिड त गइरहेको छु। ब्याङ्कहरू, बजारहरू टन्न राम्रो छ। अब हलचोक आएर यो कावासोती 3 हलचोक अरे, हलचोक। ल तपाईहरुलाई चाहिँ अहिले म मेरो गाडीको स्पिड कम गरेर कावासोती बजार देखाउने कोसिस गरिराखेको छु। कस्तो लागिराखेको छ कावासोती? साँच्चै आफैमा एकदम विकसित ठाउँ भइसकेको रहेछ। धेरै भयो यो ठाउँमा नआएको, तर हेर्दा राम्रो बजार बसेको रहेछ, राम्रो बजार छ, बजार क्षेत्र छ। यो हो सभापति चोक, कावासोतीको सभापति चोक। कावासोतीको सभापति चोकपछि हामी बिस्तारै अघि बढ्दैछौँ। अघि बढ्दा बढ्दै बढ्दा गर्दै पनि बजार त बडो ठुलो रहेछ त। डण्डा र अब कावासोती बजार नजिकै नजिकै रहेछ, तर जस कावासोतीको यो बजार चाहिँ बबाल ठुलो बजार रहेछ। ल इन्द्रचोक, कावासोतीको इन्द्रचोक पनि आइपुग्यो है। दिदीले यहाँ यसरी बाटो काट्ने रहेछ। हो, यो बाटो काट्ने सिस्टम चाहिँ राम्रो हो कि होइन थाहा भएन, सायद खोलेको होला सडकले। अब लगभग हामी अब यो कावासोतीको बजार क्षेत्रमा आइपुग्यो। अब यताबाट हस्पिटल छ। यति भन्दै साथीहरू तपाईँहरूलाई म ढिलै गाडी सुस्त हाँकेर भए पनि कावासोती बजार देखाउने मेरो कोसिस रहेको थियो। आशा छ तपाईँहरूले पक्कै पनि मन पराइदिनु भयो। यति भन्दै चाहिँ म तपाईँहरूलाई यो कावासोती बजारबाट यति बेलाको लागि साइन अप हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई thank you, bye bye Kawasoti.